काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल थाइल्यान्डसँग 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 102 रनको लक्ष्य थाइल्यान्डले 19 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। नानापत खोन्चु रोएन्कोको अर्धशतकमा थाइल्यान्डले लगातार दोस्रो जित हात पारेको हो। नानापतले not out रहँदै सर्वाधिक 60 रन जोडिन्। उनले 58 बलमा 6 चौका प्रहार गरिन्। 16 ओभरको चौथो बलमा नानापतले जीवनदान पाएकी थिइन्। रुबिना छेत्रीको बलमा कप्तान इन्दु वर्माले क्याच मिस गरेकी थिइन्। 17 ओभरको अन्तिम बलमा नेपालकी मनिषा उपाध्याय घाइते भएर मैदान छाडेकी थिइन्। सुबानान खियाओतो 14 तथा कप्तान नारू इमोल चाइवाई 13 रनमा आउट भइन्। नेपालका लागि मनिषा उपाध्यायले 2 तथा कविता जोशी, कविता कुँवर र रुबिना सम्मान 1 विकेट लिइन्। तेस्रो ओभरको अन्तिम बलमा बलिङका क्रममा कविता घाइते भएकी थिइन्। उनको ढाडमा समस्या आएपछि अस्पताल लगिएको थियो। त्यसअघि कृतिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 101 रन बनायो। नेपालका लागि कविता र बिन्दु रावलले सर्वाधिक रूपमा सम्मान 25 रन बनाए। कविताले 32 बलमा 2 चौका प्रहार गरिन्। बिन्दुले 25 बलमा 3 चौका प्रहार गरिन्। कप्तान इन्दु वर्माले 17 बलमा 2 चौकाको सहयोगमा 15 रन जोडिन्। ओपनर सम्झना खड्काले रनको खाता खोल्न नसक्दा ममता चौधरीले 2 रन जोडिन्। पूजा महतो 6 तथा रुबिना 4 रनमा आउट भइन्। कविता जोशी 8 तथा सीता राणा मगर 2 रनमा आउट भइन्। थाइल्यान्डका लागि थिप्चा पुल्थावोगले 3, फन्निता मावा र नाटाया बुच्चाथमले सम्मान 2 तथा चानिदा सुल्थी रुआङले 1 रन जोडिन्। नेपालले चौथो भेटमा पहिलो पल्ट थाइल्यान्डसँग T20Iमा 100 रन पूरा गरेको हो। जितसँगै दुई खेलमा थाइल्यान्डको 4 अङ्क भएको छ। खेलको दुवै खेलमा पराजित नेपाल अङ्कविहीन भएको छ। आफ्नो तेस्रो खेलमा नेपालले आइतबार नेदरल्यान्डसँग खेल्नेछ। थाइल्यान्डले तेस्रो खेलमा सोमबार नेदरल्यान्डसँग खेल्नेछ। सहभागी 3 देशले एक आपसमा सम्मान 3 पटक खेलिसकेपछि शीर्ष स्थानमा रहने टिम नै च्याम्पियन हुनेछ।